यही बेर्ना बेचेर नेपालको 12.5 लाख 125 जुत्ता कमाएको यो साल। यो बेर्ना 125।
125 जुत्ता बेर्ना मात्रै बेचेर
यहाँ हेर्नु नि, यो त सबै बेर्ना थियो नि त, उता सबै थियो नि त।
है।
अहिले यो साल मैले बेचेको भनेको 5000 बेर्ना बेचेको।
अनि यो बेर्ना रोपेको कति कति वर्षपछि यसले फल दिन्छ त नि दाइ?
बेर्ना रोपेको 28 महिनादेखि फल दिँदै जान्छ। कसैले त अब 28 महिनामै काट्ने बनाउँछ। मैले
हेलो गाइस, नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो बसन्त दाईको गाउँ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले यो गाउँ देखाएको थिइनँ। यहाँ उतापल्टितिर बसन्त दाईको घर। ल गाउँ यति रमाइलो छ। ल हेर्नुहोस्, मधेसतिरको गाउँ जस्तै। अनि पानी त जता गयो नि यस्तै हो के अरे होइन। हामी चाहिँ यहाँ कुवा रहेछ। यो कुवा किन खनेको नि?
यो पहिला नुहाउने ठाउँ हो क्या, यो घर बनाउनु।
यस्तो पानीले नुहाउने। थेट। अनि यहाँ त अब एउटा भैँसी पाले पनि हुन रहेछ त।
भैँसी किन्न सकिँदैन यार।
अनि यो हो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ, यो हो बेर्ना, जुन पम ओइलको बेर्ना। यो कसले बनाएको बेर्ना हो?
मैले आफैले बनाएको, धेरै थियो बेचिसकेको।
यो बेर्ना हो। ल हेर्नुहोस्, यो बेर्ना यो प्लास्टिकसँगै रोप्ने हो कि प्लास्टिक उकाएर फाल्ने हो?
प्लास्टिकै उकाएर फाल्ने नि।
हो। ए केरा पनि त रहेछ त, केरा त पाक्ने बेला भएको रहेछ त, काटेर लग्यो हुन्छ त एउटा त।
यो पाक्ने बेला भएको रहेछ, खुकुरी ल्याउँ भन्ने लाग्यो कि।
यो पनि पाक्ने बेला भएको छ होला।
यो चाहिँ अलिक थिचिएको रहेछ,
ल ए तामाङको छोरो त बबालै छ।
यता पनि फलेको रहेछ।
ए छोरो यता हेर, कसको छोरो अरे?
तामाङको
तामाङको छोरो।
यता छ, त्यो बिरुवा लगाएको छु, यता छ, त्यता छ।
यो बिरुवा कसरी लगाउने जानकारी दिनु पर्यो। ल यो पम ओइलको बिरुवा।
बिरुवा
अनि गाइस अस्ति तपाईँलाई भनेको कहाँको मान्छेले अरे दाइ?
आसाम, इन्डिया आसाम भन्छ, आसाम भनेको
मलेसियाबाट उसले लगेर कतिवटा बेर्ना रोपेको अरे?
भन्छ। अब धेरै छ देखाएको चाहिँ, तर फलेको फल चाहिँ देखाएन क्या,
ऊ धेरैजनाले भन्नुभएको थियो नेपालमा हुन्छ कि हुँदैन यो पम ओइल, होइन? पम ओइल हुन्छ कि हुन्न धेरैजनाले कमेन्ट गर्नुभएको थियो, सोध्नु भएको थियो। र यसको बेर्ना कसरी हो आज दाइसँग नि सोधौँला। अनि कुरो जुन मलेसियाबाट एकजना नेपालीले आसाममा लगेर कतिवटा बेर्ना अरे दाइ?
धेरै रोपेको देखाएको छ,
धेरै रोपेको बेर्ना देखाएको थियो, तर दाना चाहिँ थिएन,
फल चाहिँ फलेको फल चाहिँ देखाएन।
देखाएन है। र दाइ ल यो बेर्ना कसरी राख्ने यसको जानकारी दिउँ न त। ल बेर्ना भनौँ त, यो बेर्नालाई कसरी उमार्नुहुन्छ तपाईँले?
यो बेर्नालाई त पहिल्यैदेखि लिएर धोएर सफा गरेर चाहिँ नै
यो तपाईँकै घरको दानाबाट हुँदैन?
हुँदैन नि, यसको त बोट छान्नुपर्छ।
यो त्यो तपाईँले रोपेको जुन फल दिन्छ नि त्यसबाट दाना हुँदैन?
हजुर हुन्छ, तर अब 15 वर्ष जति कुर्नुपर्छ, 15 वर्ष जति कुर्नुपर्छ। किनभने
15 वर्षपछि बल्ल त्यसको बिउ हुन्छ।
बिउ निकाल्नु मिल्छ, किनभनेदेखि बिरुवा चाहिँ अब छिप्पिएको बोटको मात्रै राम्रो हुन्छ।
हो। ल अब पहिला भन्नुहोस् त यसको बेर्ना कसरी बनाउनुहुन्छ? यसको बेर्ना
यसको बेर्नालाई त्यसलाई ल्याएर भिजाएर बिउ आउँछ, बिउ आएपछि त्यसलाई भिजाएर त्यसको छिटै जरा निक्लियोस् भनेर भिजाएर बल्ल प्लास्टिकमा हालेर पनि बनाइन्छ।
बिउ आउँछ, बिउ।
त्यत्तिकै माटोमा नि बनाइन्छ, तर माटोमा चाहिँ छोपिन्छ, हावा नघुसोस् भनेर, छिटो उम्रिन्छ।
ए हावा घुस्नु हुँदैन त्यसमा
अस्ति मैले बनाएको प्लास्टिकमा अब सजिलै गरेर घरभित्र उमार्ने भनेको एउटा पनि उम्रेन, एउटा पनि उम्रेन।
है। अनि यो बेर्ना कति दिनमा तयार हुन्छ त दाइ यो पम ओइलको बेर्ना?
पम ओइलको बेर्ना यो रोपेको 3 महिनामा त्यो उम्रिन्छ। 3 महिना पछाडि 4 महिनामा हामीहरूले रोपिसकिन्छ यो प्लास्टिकमा माटो भरेर। त्यस पछाडि 4-5 महिना त्यसलाई छोपेरै राखिन्छ, घामले नपलोस् भनेर।
पहिलो महिना 3 महिना, दोस्रो 4-5 महिना भनेपछि त बाफ एक सालै लाउँछ एउटा बेर्ना बनाउन।
4-5 महिना, 16 महिना लाग्छ
बाफ्रे, बेर्ना मात्रै।
बेर्ना। अब यहाँ मैले 16 महिना भएको जति सबै बेचिसकेँ। यो चाहिँ छानिएर अलिक सानो सानो भएको कारणले यो चाहिँ छोडिएको छ। यो पनि अब एक हप्ता पछाडि यो लगेर रोपिहाल्ने।
ए बेर्ना बेच्न कतिमा बेचिन्छ एउटा बेर्ना?
एउटा बेर्नालाई अहिले यहाँ मैले सस्तै बेचेको छु। नेपालको 400देखि लिएर 400 माथिमा माथि 400 बेचेको छु, त्यहाँदेखि लिएर 350, 300 त्यस्तै छ।
यो बेर्ना पनि बिक्री हुन्छ है?
एकदम, यसैले त पैसा कमाएको छु नेपालको 10 लाखभन्दा बढी यो वर्ष।
ओहो, यो बेर्ना बेचेर?
त्यही भनेर त तपाईँलाई मैले यहाँ जग्गा किन्नुको लागि उ गर्दै थिएँ। यही बेर्ना बेचेर नेपालको 12.5 लाख, 125 जुत्ता कमाएको यो साल।
125 जुत्ता बेर्ना मात्रै बेचेर?
यहाँ हेर्नु न, यो त सबै बेर्ना थियो नि त, उता सबै थियो नि त।
है?
अहिले यो साल मैले बेचेको भनेको 5000।
अनि यो बेर्नालाई लगभग 18 महिना लाग्छ।
16 महिना।
16 महिना। 16 महिनामा बेर्ना तयार हुन्छ। र यो बेर्ना लगाउँदाखेरि मलहरू लगाइन्छ कि लगाइँदैन?
लगाइन्छ, मल लगाइन्छ।
त्यहाँ बाहिरबाट किनेर ल्याउने कि घरायसी मलले पनि हुन्छ?
बाहिरबाट किनेर ल्याउने या घरायसी मल लाउँदैन।
हुँदैन?
बाहिरबाट किनेर ल्याउने, त्यो विकासे मल भन्छ हाम्रो नेपालमा त। अब यहाँनिर त के भन्छ, इन्पेका भन्छ, ओरेया भन्छ होइन। नेपालमा विकासे मल भन्छ। विकासे मल पनि खालखालको हुन्छ, त्यो लिएर लगाउने। किन भन्दाखेरि त्यो अब कोही पहेँलो हुन्छ, कोही चाहिँ अब झलक्कै बढ्ने हुन्छ, कोही अलिक ढिलो बढ्ने हुन्छ। त्यसलाई चाहिँ त्यो मल लगाएपछि छिटो बढ्छ।
अनि यो बेर्ना 16 महिनामा तयार भएपछि अनि यसलाई रोप्न चाहिँ कति महिना लाग्छ?
रोप्न त उखेलेर लाने, रोपिहाल्ने।
रोपिहाल्ने, खाल्टो खनेर रोप्ने हो?
खाल्टो खन्ने, रोपिहाल्ने।
त्यो खाल्टो खन्दाखेरि मलहरू लगाउनु पर्छ कि पर्दैन?
पर्दैन, यहाँ तपाईँको घाँ लगाउनु पर्छ।
त्यो बेर्ना हो, बेर्ना रोपेको कति कति वर्षपछि यसले फल दिन्छ त नि दाइ?
फाल्दे पनि उम्रिन्छ यो त। बेर्ना रोपेको 28 महिनादेखि फल दिँदै जान्छ। कसैले त अब 28 महिनामै काट्ने बनाउँछ, मैले पनि बनाएको थिएँ। तर त्यो 28 महिनाको बनाउनुको लागि चाहिँ अलिक छिटो त्यो हाल्नुपर्छ क्या,
मलहरू। अनि यो यहाँ आउनु त तपाईँलाई यहाँ देखेँ नि, तेल देखियो यहाँ। भाउजूले के गर्दै हुनुहुन्थ्यो त दाइ? यो तेलको यो रुख छ, यो त भर्खर रोपेको हो। यो अब दाना पनि दिन लागिसकेको छ, कति राम्रो दाना पनि रहेछ होइन। यो कति वर्षको हो त यो अनुमानित?
अनुमानित यो 5 वर्षको यो 5 वर्षको।
है।
किन भन्दा यो अस्ति मैले यहाँ वरिपरि सबै बेर्ना थियो। बेर्ना भएको कारणले यो ढिलो बढ्यो। यो बेर्ना नभएको भए त यो छिटै बढ्थ्यो। त्यो बेर्ना सबै छ नि त प्लास्टिकहरू, यो वरिपरि सबै यता मैले लगाएको थिएँ। वर्षै पछि म बेच्थेँ बेर्ना, तर अहिले चाहिँ अलिक ढिलो भइरहेको छ। त्यहाँ दुई गाडी माटो ल्याएको छु नि, त्यो बेर्ना बनाउनुको लागि।
ओ, त्यहाँ अगाडि। अनि यो कतिको यो हेर्नु न, टाढा टाढा लगाएको छ। यति टाढा लाउँदा पनि यसको रुखहरू भेट भएको छ। अनि यो कतै कतै मरेको पनि रहेछ रुख। अनि यो कति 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 मिटरको दूरीमा लगाउनुपर्छ नि यो रुख?
यसको जानकारी मैले दिन खोजिराखेको थिएँ, ठ्याक्कै तपाईँले सोध्नुभयो। रोप्नुहुन्छ भने, बेर्ना रोप्नुहुन्छ भने 9 मिटर खोल्ने, 9 मिटरको टाढो राखिदिने, अनि मात्रै त्यो बेर्ना फल्न राम्रो फल्छ, राम्रो आम्दानी।
राम्रो फल्छ, दाना। 9 मिटरको ग्यापमा लगाउने।
9 मिटरमा रोपेर यता पनि 9 मिटर तानेर यहाँ रोप्ने, उता पनि 9 मिटरै तान्ने। किनभने नापेरै रोप्ने, नापेरै रोप्ने।
नापेरै रोप्छन् बेर्ना रोप्दा?
अब फेरि एउटा आइडिया छ, यता 9 मिटर खोल्यो भने उता 8 मिटरको पनि हुन्छ। हुन्छ, तर आइडिया छ रोप्नको लागि। तर तपाईँले त्यो धेरै रोप्छु, धेरै बोट भएर फलाउँछु भन्नु भने तपाईँले कहिले पनि फलाउनुहुन्न।
है?
फल्दैन। किन भन्दा त्यो बाक्लो भएको कारणले। हामीहरूले मकै लाउँछौँ नि, अलिक फराकिलो राख्यो भने ठुलो फल्छ। अब यो के अरे छेउछेउमै भयो भने त, बाक्लो भयो भने त सानो फल्छ नि, त्यस्तै हो यो पनि।
अनि यो मैले सुनेको भाले पोथी भन्ने पनि हुँदो रहेछ नि त, यो भाले र पोथीको के कारण हो भनिदिनु न।
भाले र पोथी त अब हुँदै रहेछ क्या। अब नेपालमा पनि त अब मकै रोप्दा कोही कोही के निक्लिन्छ नि त्यो मकैमा, मकै नफलेर, त्यस्तै यसको पनि त्यो भाले त हुनै पर्ने रहेछ क्या।
ओ, भाले चाहिँ हुनुपर्छ।
हुनै पर्ने रहेछ।
भाले भए पनि दाना धेरै लाग्छ।
दाना धेरै छिटो आउँछ अरे, छिटो फल्छ अरे।
हो, त्यो भालेमा दाना लाग्दैन कहिले नि?
लाग्दैन।
फुल मात्रै खेल्छ।
फुल मात्रै खेल्छ। त्यसको बोट चाहिँ ठुलो हुन्छ, फुल मात्रै खेल्ने।
फल नदिने।
गाइस, दाइले दिएको जानकारी कस्तो लाग्यो त तपाईँहरूलाई? दाइलाई पुरै अनुभव छ, किन भन्दा विगत 15 वर्षदेखि दाइले यो तेल खेती गर्नुभएको छ होइन?
हजुर।
तेल खेती भनेको दाइले अहिले गर्न थालेको 10 वर्ष जति भयो क्या।
मैले तेल खेती गरेको त अहिले यहाँ आएकोदेखि 2005 देखि यसमा लागेको।
2005 देखि यसमा लाउनु भएको छ। दाइले तेल खेती राम्रो गर्नुभएको छ। आज हामी दाइको घर पछाडिको तेल खेती जग्गामा छौँ। ल हेर्नु, सबै यो तेल खेती लगाएको दाइले लगाएको यो ठाउँ।
यो मैले लगाएको।
ल हेर्नुहोस्, यो किन यो कालो कालो भएको त नि कोही कोही बेर्नाहरू यो?
मैले लगाएको। यो चाहिँ मलिलो भएर हो कि।
ए, धेरै मलिलो पनि आवश्यक हुनु पर्दैन यसलाई।
धेरै मलिलो भएको त राम्रो हो, तर त्यसको अब हेर्नु न, त्यो यहाँ त मल लगाएकै छैन अलिकति पनि, तर हेर्नुहोस् कालो कालो भएर आएको छ।
यो अनि बेर्नाहरू यो जब 30-35 वर्षसम्म हुन्छ अरे होइन, अनि यो 30-35 वर्ष भएपछि आफै मर्छ, अनि एकैचोटि मर्छ कि कस्तो बिच बिचमा रोप्नुपर्छ?
यो त मर्दै मर्दै 50 वर्ष पनि हुन्छ तपाईँको, तर हामीहरूले काट्नु नसक्ने भएर मात्रै हो, माथि अल्को भएर मात्रै हो।
हो, माथिसम्म।
यसलाई त त्यो के अरे झार मार्ने यो दबाई त्यो बिचमा खोलेर के भन्छ हाम्रो नेपालमा यसरी घुमाउँछ नि, त्यो दुलो पार्ने, त्यो दुलोमा त्यो झार मार्ने दबाई हालिदिने अनि छोपिदिने, आफै मर्छ, आफै मर्छ।
ए, औषधि हालेर मार्ने।
औषधि हालेर मार्ने।
उता त कुखुराको भाले पनि हिँडिरहेको छ त, त्यो भालेलाई यता त्यसैले समात्दैन।
कहाँ समात्छ
हो, उता उता कुखुराको भाले गइरहेछ, ऊ हो उहाँ चरिरहेछ। ओइ
गइसक्यो कुखुरा।
ल गाइस, आजको यो दाइको घरतिरको ब्लगिङ कस्तो लाग्यो, दाइको कुराहरू कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरौँ है त। खै त भाउजू
जोल
पुलाङ हाप्पा पुलाङ।
मारी मारी यो त हेर्नुहोस् फेरि यो यसको यो रोप्ने तरिका पनि हुनुपर्छ, अनि फल फल्छ। यहाँकोले मैले रोपेको जस्तो छैन क्या। मैले यसलाई रोप्दाखेरि हेर्नुहोस् है, यसलाई रोप्दाखेरि यो बिरुवा निकाल्छौँ नि, बिरुवा ऊ त्यहाँ यहाँ दुलो पार्छौँ रोप्नुको लागि, बिरुवा ऊ त्यहाँ राख्ने, तानेर लिएर त्यो बिरुवा खाल्टोमा हाल्ने, लामो फल्छ,
ए कस्तो अरे, कस्तो अरे?
लामो फल्छ। यो केरा भयो नि, यो केरालाई चाहिँ यहाँ खाल्टा खन्ने, 2-3 मिटर टाढो राख्ने, त्यसको टुप्पामा समातेर तानेर लिएर त्यहाँ खाल्टोमा हाल्ने।
अनि बल्ल
किन त्यसरी रोपेको भन्दाखेरि त्यसलाई चाहिँ त्यो पछाडि फल्दाखेरि यसको फल चाहिँ लामो दिन्छ क्या, यसको यो लामो दिन्छ।
ल भाउजूलाई भन्नु, बोल्न लगाउनु त, यो के भन्छ भाउजूले यसलाई केरा भन्न लगाउनु त। अँ भाउजू,
गइसक्यो त्यो कहाँ त्यसले हेर्नु त पहिलाको त्यत्रो ठुलो थिएन, अब दोस्रो झन् ठुलो हुँदै जान्छ, दोस्रो झन् ठुलो हुँदै जान्छ।
यो त कटहर होइन?
हजुर, यो कटहर होइन, यहाँ छम्पोडा भन्छ नि, अँ त्यो।
कसले?
ए
ल गाइस, कस्तो लाग्यो आजको भ्लगिङ तपाईँहरूलाई? लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है त।
Jangan panjat, mati nanti.
ल।
Jangan.